www.majjakotv.com रमाइलो छ। मज्जाको टिभीमा दुवैजनालाई स्वागत छ।
Thank you, मजाले मजाले thank you.
Thank you.
के साह्रो हुनुहुन्छ?
हजुर,
एकदम मजाले बसिया छु, बाँचिया छु होइन।
मजाले बाँचिया छ।
अब यो जोडीको यति बेर चर्चा चोक गल्ली जहाँ तहीँ छ होइन, के केलाई सबिनले भगाए, चोक चोकमा के साडी चोलोमा सजाएर हिँडाए भनेको छ। खासमा त्यो त्यहाँ त्यो त्यसरी सजिँदा र सजाउँदा, त्यसरी भागिरहँदा र भगाउँदाको मजा के छ?
भगाउँदाको छुट्टै मजा हुन्छ, यो चाहिँ अब मैले आज थाहा पाएँ होइन। आज भनौँ न भगाउँदाको मजा छुट्टै हुँदो रहेछ, भाग्नुमा त के के हो।
फर्स्टमा त एकदम नर्भस भएको थियो होइन, गर्ने कि नगर्ने यस्तो तरिकाले प्रमोसन भनेर होइन।
एक्सक्युज मी, मैले त्यस्तो भनेको थिइनँ।
तर होइन, म पनि इभन नर्भस नै थिएँ, ऊ पनि अब यो चिज गर्ने कि नगर्ने, फेरि कसरी लिला अडियन्सले।
तर सिरियसली भनौँ भने म चाहिँ भयङ्कर नर्भस थिएँ होइन। र त्यो नर्भस हटाउनलाई चाहिँ हाम्रो सानीले चाहिँ मलाई एकदमै मद्दत गरिदिनु भयो। मलाई एउटा नर्भस भगाउने एउटा अचुक मन्त्र पनि सिकाइदिनु भएको थियो होइन। नर्भसलाई चाहिँ आफैभित्र निल्नुपर्छ अरे होइन, अनि सिकाउँथेँ।
मैले जहिले उसलाई सिकाउँथेँ कि 1 2 3 नर्भस गरेर अनि हिँड्ने भनेर।
अनि त्यसै त्यो भइसकेपछि अनि त बिन्दास मजाले बाटोमा बिन्दास नि के मात्र गरेँ।
तर अब एउटा त्यही त यति घुमियो यस्तो भयो होइन, सानीले भगायो, सानीले भगायो, सानीलाई यो यो भने अब मेन टेन्सन चाहिँ अब साँच्चीकै रियालिटीमा चाहिँ अब
सानीले सानीलाई भगाएको हो क्या?
होइन रियालिटीमा चाहिँ साँच्चै भाग्नु पर्दाखेरिको एक्सपिरियन्स हुन्छ नि, समाउ यसरी यसरी भाग्नुपर्ने रहेछ भनेर एक किसिमको एउटा सजिलो सजिलो हुने खालको बाटो अब हामीलाई चाहिँ के सिकाएको छ।
केही सिकाएको छ हामीलाई चाहिँ, भाग्न चाहिँ के गर्नु पर्दो रहेछ भनेर।
प्लस त्यति साह्रो अब चाहिँ साँच्चीकै विवाह हुँदैखेरि पनि साँच्चीकै भागियो नै भने पनि खासै त्यस्तो नयाँ चिज त्यस्तो एक्साइटमेन्ट हुँदैन होला कि, किनभने यति भागियो यति भागियो होइन।
अब हामी पूर्वतिर पनि भाग्ने तयारीमा छौँ।
जस्तो अब यसरी भागिरहँदा, दुलै भएर सजिरहँदा, त्यो रिक्सामा चढेर हिँडिरहँदाको त्यो फिलिङ्स त तपाईँले भन्नुभयो होइन। सँगसँगै अब मेरो रियल जिन्दगीमा पनि यस्तै किसिमको त्यो भाग्न पाए हुन्थ्यो या यस्तै किसिमको साने भइदिएदेखि हुन्थ्यो भने त्यस्तै त्यस्तै एउटा के एक्साइटमेन्ट र त्यो एक्सपेक्टेसन के छ?
साँच्चीकै भागेछ भने चाहिँ भाग्ने चाहिँ सानी नै हुन्छ, तर भगाउने चाहिँ साने चाहिँ हुँदैन कि अर्कै सानी हुन्छ, त्यो चाहिँ
बिहे नहोला भन्ने डर त्यही त मलाई त अब होइन बिहे नहोला जस्तो भइसक्यो। अब सो कोही अप्सन भएन भने त म तिमीले गर्दा यो मेरो हालत भएको भनेर म चाहिँ अब तिम्रोमै आउँछु।
त्यो पनि हो। अप्सन भएन भने लास्टमा मै माथि फन्दा पो हुन्छ।
दोष तपाईँमाथि आउने भयो, के भन्नुहुन्छ?
दोष लिन तयार छु म, दोष लिन तयार छु म।
दोषी चस्मा।
जस्तो अब रियल लाइफको साने चाहिँ कस्तो होस् भन्ने एक्सपेक्टेसन छ सानीको,
खासै अब यो त्यो भनेर त कहिले पनि सोचेको त छैन त्यसरी होइन। डेफिनेटली अब आफूलाई बुझ्ने, आफ्नो काम बुझ्ने खालको व्यक्ति नै मनपर्छ मलाई। यही फिल्डको हुनुपर्छ अथवा यही वर्णको, उसले यति कमाएको हुनुपर्छ, यो डिग्री पाएको हुनुपर्छ भन्ने खालको मेरो त्यस्तो क्राइटेरियाजहरू चाहिँ छैन। उसको चाहिँ के के छ भन्दै थियो।
के छ त्यस्तो? केही हुन्छ?
मेरो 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 लागि चाहिँ मैले भगाउने सानी चाहिँ
के भन्नुहुन्छ यो विषयमा?
सानी चाहिँ नहोस् होला,
बिल्कुलै अनि बिल्कुलै सेम सानी जस्तै भइदियो भने चाहिँ आँखा चिम्लेर भगाउनु चाहिँ म रेडी छु
वाह, के केको कुन कुन क्वालिटीहरू एकदमै राम्रो छ मन
तर होइन उसले
होइन।
परेको?
क्वालिटी सबै राम्रो छ, यो त्यो भन्नै मिल्दैन क्या, त्यही भएर त भनिरहेको छु त।
होइन, अझ मनपर्ने, सबैभन्दा मनपर्ने के केको कुरा के छ सबिनलाई?
एक त उसको हाँसो होइन, र अर्को कुरा मान्छे रिसाउँदाखेरि, म कुनै कुनै बेला रिसाउँदाखेरि जुन तरिकाले जुन उसले जुन हँसाउँछ नि, त्यो एउटा चाहिँ खै यस्तो सानी पाएँ भने त किन रिसाउनु हो जस्तो लाग्छ,
वाह,
तर रियालिटी चाहिँ मलाई त्यस्तो लागेन होइन। Because फिल्ममा पनि म सानी नै बन्नुपर्ने, सानी नै देखिनुपर्ने कारणले गर्दा ऊ अब फिजिकली ऊ एकदम टल छ होइन जनरली। सो अब अरू फिल्ममा त कस्तो हुन्थ्यो भने जनरली हिल्सहरू लाउन पाइन्थ्यो, अलिकति हिरोको लेभल हाइटहरू मिलाउनलाई त्यसरी ब्यालेन्स गरिन्थ्यो। तर यसमा त सानी नै देखिनुपर्ने क्यारेक्टर भएको हुनाले उसले एकदमै दुःख भोगेको छ, कहिले ब्यालेन्स मिलाउनलाई खुट्टा गर्नु परेको छ, कहिले एकदम जे होस् एकदम टेन्सन।
बोक्नु परेछ। तर नो प्रब्लम, त्यसको लागि मैले छुट्टै पैसा लिएको छु।
त्यसैले उसले चाहिँ यस्तो सानी होस् भनेर चाहिँ एक्सपेक्ट गर्दैन होला जस्तो लाग्छ मलाई रियालिटीमा।
जस्तो सबिन, अब फिल्म सुटिङ भइरहँदा पनि खुबै रमाइलो भयो, टाइटलले पनि रमाइलो बोल्छ होइन भन्ने पनि छ।
हजुर
सुटिङको रमाइलो अलिकति सेयर गरिदिनु न।
एकदमै। एक त नवल दाई, चेतन दाई भएपछि हाम्रो टिममा अब निर्सा अङ्कल भइसकेपछि त जोक त यति सुनाउँथ्यो कि सब भएभरको जोकहरू सायद सकायो होला उहाँले होइन। नयाँ नयाँ जोक ल्याउने होइन, अब हाँसे होइन, एकदम रमाइलो पारिवारिक है, फेरि पारिवारिक आनन्दको पारिवारिक, किनकि सानी पनि थियो छिन् त्यसमा होइन, त्यो एकदम पारिवारिक जोकहरूमा।
जो कस्तो खालको भन्ने पनि हुन्छ क्या प्रश्न फेरि।
अनि अर्को कुरा सानीले, तर सानी चाहिँ पुरा सुतुवा यार।
यो फिल्म हुँदै मलाई के लाग्छ भने यो फिल्म हुन्जेल हामीले के के मात्र देखेनौँ कि, के के देखेनौँ, भुइँचालो देख्यौँ, नाकाबन्दी देख्यौँ, हुन्छ नि, त्यसमा पर्ने यस्तो लाइफमा अब मान्छेले लाइफभरिमा देख्ने होल चिज हामीले यो फिल्मको ड्युरेसनमै देख्यौँ कि। सो धेरै चिज भोगिएको पनि छ, खुसी जति भोगिएको छ त्यति दुःखहरू पनि देखिएको छ, धेरैको दुःखहरू सँगसँगै बाँडिएको छ। सो यो फिल्म एक किसिमले इमोसनल्ली पनि एकदमै नजिक छ जस्तो लाग्छ मलाई हाम्रो। अब रमाइलो कुराहरू गर्ने हो भने यति कमेडी सिन्सहरू हुन्थ्यो हाम्रो होइन, हाम्रो त्यही इम्प्रोभाइजेसन भइरहेको हुन्थ्यो। उसले गर्ने चिजहरू मलाई ठ्याक्क यो गर्छ भनेर पहिल्यै थाहा हुँदैन थियो, मैले गर्ने चिज उसलाई थाहा हुँदैन थियो। सो हामी गर्दा गर्दै सिनमा नै इम्प्रोभाइज गर्थ्यौँ अनि हाम्रो केमिस्ट्री यति रमाइलो यति राम्रो कि होइन, उसले गर्ने बित्तिकै म त्यसको रियाक्ट गरिहाल्थेँ, मैले गर्ने बित्तिकै उसले त्यसको रियाक्ट गरिहाल्थ्यो। कति सिन्सहरूमा त त्यो क्यामेरा पर्सनै त्यो क्यामेरा छोडेर हाँसेर छोडिसकेको हुने होइन, हामी यहाँ पर्फर्म गरिरहेको हुन्थ्यौँ कि क्यामेरा हल्लियो अब सेकेन्ड टेक भनेर त्यो।
नवल दाइ आफै छक्क नवल दाई आफै छक्क पर्थ्यो, स्क्रिप्टमा यो थिएन त यार, के गर त्यो भन्नु कराउन आउँथ्यो क्या हामीलाई, त्यति हामी रमाइलो गर्थ्यौँ।
अनि तर राम्रो भएको टेकहरू पनि त्यसरी मिस भएको छ, धेरै हाँस्दा हाँस्दा कि।
जस्तो अब सबिनसँग काम गरिरहँदाको त्यो र मजा र उसको एकदम गुड क्वालिटिजहरू हामीलाई सुनाउनुहुन्छ, के भन्नुहुन्छ के के?
भनिदिने हो र पोजिटिभ क्वालिटी, फेरि लाइन लाग्ला भन्ने टेन्सन भयो यहाँ धेरैजनाको। यतिकै त गुड लुकिङ मान्छे झन् अब Positive क्वालिटिजहरू निकाल्दाखेरि अलिकति तिमी समस्यामा पर्छौ, अब नम्बर सम्बर चेन्ज गर्ने के गर्ने हो होइन।
Thank you.
मलाई के लाग्छ भन्दाखेरि एज अ ह्युमन मान्छेमा त्यो ह्युमन क्वालिटी चाहिँ हुनपर्छ कि सबैलाई गर्ने व्यवहार हुन्छ त्यसले मान्छेलाई जज गर्ने हो। मसँग कस्तो व्यवहार गर्यो अथवा मसँग त्यो मोमेन्ट अफ टाइममा कस्तो गर्छ भन्दा पनि इन जनरल ऊ कस्तो छ, अरूसँग कसरी रियाक्ट गरिरहेछ, इमोसन्सहरूलाई कसरी लिइरहेछ होइन, रिसहरूको कुराहरूलाई कसरी चाहिँ ब्यालेन्स गर्छ, यो चिजहरूले मान्छेलाई राम्रो बनाउने हो। त्यो कुरामा ऊ एकदमै राम्रो छ जस्तो लाग्छ। अनि एज एन एक्टर भन्नुपर्दाखेरि चाहिँ सुन्ने क्वालिटी राम्रो छ क्या उसको, किनभने धेरैजना सुन्न खोज्दैन, मेन प्रब्लम हुन्छ।
बोल्न कम चाहने
ऊ बोल्न ठ्याक्कै कम हो, एकदम राम्रो क्वालिटी भनेको धेरै बोल्दैन थियो, धेरै सुन्थ्यो।
इन्डस्ट्रीमा धेरै सुन्ने।
कानको प्रयोग दुइटा किन दिएको भन्दा धेरै सुन्नलाई, मुख एउटा दिएको किनभने कम बोल्न उसलाई ठ्याक्क लागु हुन्छ त्यो होइन। जनरली म चाहिँ दुइटै बराबर हुन्छ, बोल्ने पनि उत्तिकै सुन्ने पनि उत्तिकै गर्छु म।
जस्तो अब सजेसन केही छ उसलाई, यो कुरा चाहिँ अझ बढी सुधार्दैदेखि अझ धेरै राम्रो हुन्थ्यो भन्ने केही सजेसन?
त्यति सोसियल साइट्सहरूमा त्यति एक्टिभ छैन ऊ, जति म एक्टिभ भएर हुन्छु, म कति चिजहरू पोस्ट गरेर हुन्छु, ऊ आफै छक्क पर्छ कतिखेर कति छिटो यो पोस्टहरू गर्न भ्याउँछौ भन्छ। सो अहिलेको टाइममा चाहिँ एकदम फास्ट हुनु, एकदमै आफूलाई अपडेटेड राख्न जरुरी हुन्छ जस्तो लाग्छ। अब हुन त उसको आफ्नै सोच हो, कम गरेर पनि आफ्नो आफ्नो तरिका हुन्छ, तर जेनरली मलाई चाहिँ त्यस्तो लाग्छ।
एक्टिङलाई लिएर के भन्नुहुन्छ उसको?
एक्टिङ त हामीले योभन्दा अगाडि पहिला एक दुईवटा म्युजिक भिडियोज गरेका थियौँ, हामी दुवैजना र थियौँ त्यति बेलामा, एकअर्कालाई जज गर्ने त्यस्तो क्यापेबिलिटी थिएन। तर जति पनि उसको कामहरू हेरेको थिएँ होइन, उसको डेफिनेटली उसको एक्सन्सहरू, उसले गर्ने त्यो बडी ल्याङ्ग्वेजहरू जहिले पनि एकदम मनपर्थ्यो, तर पर्फर्मेन्स देख्न पाएको थिइनँ कि कहिले पनि, सायद त्यस्तो क्यारेक्टर नपाएको भएर पनि होला त्यति बेला। तर भागसानी भागमा मैले कतिचोटि यो कुरा नवल दाई हाम्रो डिरेक्टरसँग पनि सेयर गरेँ, प्रड्युसर्सहरूसँग पनि। सबैभन्दा बेस्ट चोइस थियो देवको क्यारेक्टरमा चाहिँ सबिन भन्छु, किनभने यति यति मेहनत गरेको छ उसले, त्यो मेहनत सायद देखेको पनि छ, जति पनि ट्रेलर्सहरू आउट भएको छ, गीत आउट भएको छ, धेरैजनाले उसको कामको तारिफ गर्नुभएको छ। मैले लाइभ उसलाई पर्फर्म गरेको देखाएको छु। सो इम्प्रुभ भएको छ, जुन चाहिँ एउटा एक्टरमा हुनुपर्ने राम्रो क्वालिटी हो। सो अझै इम्प्रुभ होस्, म त त्यही नै चाहन्छु, राम्रो होस्।
सबिन अब केकीको बारेमा चाहिँ सबिनले भन्नुपर्दा यो कुरा चाहिँ केकीले अझै बढी वर्कआउट गर्दाखेरि धेरै राम्रो हुन्थ्यो, यसै पनि राम्रै।
उसले त वर्कआउटै गरे हुन्थ्यो भन्छ होला मलाई।
हो त्यही हो, एक्सर्साइज। मैले बारम्बार भन्छु, जतिपल्ट म भेट्छु होइन,
घटाउ घटाउ।
घटाउ, एक्सर्साइज गर भन्छु, अह मान्दैन त। अहिले मान्न थालेछ है, फेरि मान्न थाल्छ, अलि जेस देखा पनि छ, किन आफै पनि एक्सर्साइज गर्ने मन परेको हुनाले चाहिँ, त्यो प्रेमी भएको हुनाले चाहिँ मान्छे सबैजना फिट होस् भन्ने चाहना हुन्छ रहेछ होइन।
होइन, अहिले त मैले एकदमै वेट
मैले पनि सँगैको साथी, अब अझै मिल्ने साथी चाहिँ त्यही चाहना भएकोले चाहिँ चाहेर नै अब
राम्रै चाहेर हो। तर मेरो चाहिँ कस्तो भयो भन्दा ठ्याक्क मैले योभन्दा अगाडि फनको सुटिङ गरिरहेको थिएँ, जुनमा चाहिँ म प्रेग्नेन्ट वुमेनको क्यारेक्टर थियो, त्यसमा अलिकति वेट पुट अन गर्नुपर्ने मेरो क्यारेक्टरको डिमान्ड भएको कारणले मैले त्यसको तुरुन्तै यो फिल्म गरेँ। अनि मैले त्यो टाइम पाइनँ कि, हुन त त्यो एउटा लेम एक्सक्युज हुनसक्छ, टाइम भनेको जति बेला आफूले निकाल्ने कुरा हो, तर हो त्यो कुराले गरेर फिल्ममा पनि अलिक चबी देखेकोले भनिरहेको हुन्छ, अलिकति चबी देखियो, अझ यस्तो देखायो भए कति राम्रो देख्थ्यो भन्ने कुराहरू गरेर हुन्छ। अब डेफिनेटली मेरै लागि हो त्यो, मैले ध्यान पनि दिइरहेको छु, कम खाइरहेको छु, वर्कआउट गरिरहेको छु।
अब सबिन भन्ने बित्तिकै एक्सन हिरो भनेर एउटा ट्याग बसिसकेको छ, रोमान्समा के छ सबिन? रोमान्स गर्न कतिको माहिर हुनुहुन्छ, के छ रोमान्सको मामलामा उहाँको के के भन्नुहुन्छ?
म त्यो मामलामा जिरो हो खास होइन।
जिरो रियल लाइफमा चाहिँ जिरो नै होला, because अब मैले पनि उसको रोमान्स देखाएको छैन, तर रियल लाइफमा चाहिँ राम्रो गर्ने क्यापेबिलिटी चाहिँ छ।
उसले त्यो जुन इमोसन्सहरू हुन्छ नि, रोमान्टिक इमोसन्सहरू, त्यो फिल्ममा देखिएको छ जस्तो लाग्छ मलाई। सो म एज एन एक्टर चाहिँ उसलाई रोमान्समा 8 आउट अफ 10 दिन्छु म। बाहिर चाहिँ I don't know, हेर्नै पर्छ।
बाहिर त जिरो हो।
र अब तपाईँहरूको चलचित्र भाग सानी भाग जुन चाँडै रिलिज हुँदैछ, चलचित्र धेरै धेरै सफलताको शुभकामना पनि छ। र अन्त्यमा एउटा कुरा बताइदिनुहोस्, एउटा मजाको कुरा जुन हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहुन्छ तपाईँ, त्यो सुटिङको बेला हुनसक्छ या दुईजनाको पेयरिङको केही झैझगडा या केही मिसअन्डरस्ट्यान्डिङ भएको पनि यति बेला रमाइलो हुन्छ नि, त्यो केही छ?
Thank you. त्यस्तो खासै यो फिल्ममा हुँदै भएन। म पनि अब सोचिरहेको थिएँ होइन, फिल्मको ड्युरेसनमा पनि एकचोटि चाहिँ हामीले यस्तो घटना चाहिँ केही चिज घटाउनुपर्छ, किनभने पछि त हामीलाई प्रश्न सोधिन्छ, हामीलाई त्यसको लागि उत्तरै हुँदैन। अब त्यति के घटाउँ भन्दा पनि त्यो न झगडा पर्थ्यो न केही हुन्थ्यो। धेरै हाँसियो सेटमा, किनभने फिल्म आफै पनि एउटा ह्युमरस फिल्म थियो हाम्रो होइन। रमाइलो गऱ्यो। अब डेफिनेटली कहिलेकाहीँ एकदम धेरै हिँड्नु पर्थ्यो हामी सिसाघाटमा जहाँ हाम्रो सुटिङ भएको थियो, त्यसको लागि हामी बिहान पनि 1-2 घन्टा हिँड्थ्यौँ, बेलुका पनि हिँड्थ्यौँ, त्यो ठाउँसम्म पुगेर सुटिङ गर्थ्यौँ। त्यति बेलामा एकदम हेल्प गर्थ्यो, सामानहरू बोकिदिन्थ्यो। सो मैले यो काम गर्नुहुन्छ हुँदैन, मैले यो बोक्नुहुन्छ हुँदैन टाइपको त्यस्तो कहिले पनि दिएन कि।
नेगेटिभ भाइब्स कहिले पनि आएन?
कहिले पनि आएन।
सो सबैजना आफ्नो गरिरहेछन्, सो मैले पनि जति सक्दो हेल्प गर्नुपर्छ भन्ने खालको सोच, अब जुन चाहिँ एउटा राम्रो क्वालिटी हो। अब त मैले धेरै तारिफ गरेँ, तिमीले खुवाउँछौ आज मलाई।
तारिफ पे तारिफ।
आज के अब बाँकी छ चाहिँ तारिफ पनि भनौँ न यार, भयो
ठिक छ,
सक्यो,
पुग्यो
ओके।
यति मात्र थियो उसको
र
आजलाई यति है त।
क्राइटेरिया, यति।
आजलाई यति हो, पुग्यो? ठिक छ, मजाको टिभीलाई टाइम दिनुभयो, दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजलाई यति। Thank you, thank you so much.
Thank you so much. मेरो क्वालिटिजहरू अर्को एपिसोडमा सोध्नु है, उसलाई अहिले भनेको छैन धेरै।
कम बोल्छु नि त म, त्यही भएर भने। Thank you.
Thank you.
www.majjakotv.com रमाइलो छ।